राते माटे, रातो माटो भएको कारण यता यतै कतै कतै राते माटे हुन्छ।
जङ्गलतिर रातो माटो यहाँ सिनहरू कति राम्रो आउँछ यहाँ सिनहरू। फिल्म सुटिङ गरेको ठाउँ त्यस्तो ठाउँमा पो फिल्म सुटिङ गर्नुपर्छ।
राते माटे भएको ठाउँ। ओके गाइस, राते माटेको छेउछाउतिर कता कता हो? पारी रामेछाप होइन हाम्रो?
काभ्रे काभ्रे।
ए पारी काभ्रे।
रामेछाप छुट्यो।
ए रामेछाप त उता गइगयो नि। नेपालको सिटी नै विभिन्न तरिकाले छुटाएको छ। आमामा, माटो कस्तो रातो। रातो माटोमा उब्जनी हुन्छ त हुन्छ होला।
के हो नि?
सिम्पल तरुल सारखण्डे तरुलहरू।
आमामामा, डेन्जर। ए तपाईँहरू आउने भन्दै थियो अस्ति, के डकुमेन्ट बनाएर आएको हो?
हजुर हजुर
नागरिकता,
छोराको लागि त्यो उसको जग्गाको लागि आएको।
पासपोर्ट? ए अस्ट्रेलिया मिलाउनको लागि हो क्या?
हजुर हजुर।
गोरु जोत्दैछ, बिहानदेखि जोत्छ क्या।
तलतिर गएर खोल्नु पर्थ्यो।
बिहानदेखि।
के खोल्ने?
किन जोड्यो भनेर गोरु।
ल अहिले त अब रोपाइँ गर्ने बेला
सिधै।
अन्त यो छ नि, यसको सिन त्यतिखेर राम्रो हुँदा देख्दैन क्या।
हो। यति बेला रोपाइँ नगरे त अनि के फलाएर खाने?
यसो राम्रो होइन, जब चाहिँ यो तोरी हाल्छ नि त्यतिखेर यस्तो दामी यहाँ। तोरी हाल्दाखेरि पुरै पहेँलो यो, यस्तो दामी देख्छ कि।
धान फल्दाखेरि, धान पाक्दाखेरि पनि खतरा
सिनहरू यो भित्र यतातिर हेर, कस्तो खतरा।
यस्तो खतरा
झ्याउडा चाहिँ
के छ नि,
साह्रै विरक्त लाग्छ जिन्दगी जन्मेर।
झ्याउ लाग्यो।
धान फेरि एकदम खतरा फल्छ यहाँ, यत्रो यत्रो गर्दैछ।
सिँचाइ छ अब।
काठमाडौँ पाँच
हो।
10 कट्ठा खेत हो भने 35-40 रुपियाँ के दुःख गर्नु पर्दैन काठमाडौँ। काठमाडौँ बस्ने मान्छे बिहान 4 बजे उठेर गयो गऱ्यो गयो गऱ्यो गयो गऱ्यो गयो गऱ्यो गयो हिउँदो वर्षा
सम्झिँदाखेरि काम दिन्छ है, कहाँबाट
कम खान 6 महिना काम गरे पनि गाउँमा कोही म गीत गाएर हिँड्यो, गीत गाएर हिँड्यो गाउँमा त। 6 महिना बर्खाभरि काम गऱ्यो, त्यहाँबाट बरु बिहा सेवा लस्सो गऱ्यो, भात खानु पाइहाल्छ। यहाँ मुनि 4 बजीदेखि फेरि आँखा मिचेर गरेन भने भोलिपल्ट घर बाटो ढल्दो गर्दा। 1-1.5 करोडको घर बनाएन, घर भाडाले खान पुग्दैन। जागिरी हुनैपर्छ, कल कारखाना फ्याक्ट्री हुनै पर्यो। 1.5 करोडको 2 करोडको मालिक भयो भने सुविधा गरेर बसेर खानु पाउँदैन काठमाडौँमा, हो कि होइन? एउटा घर मात्रै भएर खाना पुग्दैन, दिँदैन, भाडाले पुग्दैन। मोल चाहिँ त्यसमै 1.5 करोड 2 करोड हुन्छ त्यत्रो घरमा है, 4-5 करोड 6 करोड घर, 2 करोड घरमा के गाउँमा खेती किनेर चाहिँ बार्तली बनाएर उखुरकुटी लाएर एउटा लक्ष्य बोकेर चाहिँ खसी पाल्ने होइन, जुङ्गो मठार्ने, दुनो गई भैँसी पाल्ने, के गर्ने साग सब्जी अर्ग्यानिकहरू।
अनि माथि गाउँ हिम भयो, थोक पिची पिची फाले है।
अनि यहाँ गाउँ के काठमाडौँमा भए पनि शुद्ध शान्ति छ। हामीभन्दा आरापामा मान्छेहरू छ, अनि त्यहाँ भागन पुग्यो त आफ्नै घरमा सटर खोल्नुलाई बिहान 4 बजी दुधको गाडी आएर त्यहाँ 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 गरेर
आफ्नै घर है,
अनि
अरूले घर नबजाएको घर खोल्नुपर्ने।
चोरले दुध एउटै राख्दैन, ताली बनाउँछ
मर्निङ वाक गर्नेहरूले खान्छै खाँदो रहेछ
जान्छ नि।
जान्छ। अनि डुनट भयो, अरू सटरमा राखेर त्यो झुन्डाइ राखेर उनीहरूले त्यही मर्निङ वाक गर्नेहरूलाई ठिक कसले आयो कसले आयो।
सोच्नु यस्तो हावापानी अब यस्तो ठाउँमा फेरि खेत किनेर त अब शान्ति
खाली छ त नि, खाली छ।
त्यही भएर पहिला बुढाहरूले तिमीहरूको धानको गोबर ठुलो कि मकैको गोबर ठुलो भन्दै थियो है। हाम्रो मकैको गोबरै ठुलो। पहिला पहिला बुढाहरूले।
गर्मी क्षेत्रमा चाहिँ बसेको ठिक हो। यसो मौसम हेरेर
के हो सानो न्यानो गरे त
रोड पनि गाडी पनि कममा
यसैको गरे हो कि? ए
सोला
लेगाड ल्या हो।
त्यो पिकअपले त उयोले गरिरहेको होला।
ए त्यो त छुट्टै प्रकारको आवाज आयो।
जापानिज गाडी बलियो नै हो। बिचरा हिजोदेखि नै गुड्यो गुड्यो छ।
यो त भोलि बिहानै फेरि गुड्ने होला।
भोलि बिहान त भन्नु सक्दैन बिहान।
अब त्यहाँ अर्डर आइरहेछ भने त कुद्नु परिगयो।
विदेशमा त गाडी 6 महिनासम्म स्टार्ट एकदिन अब
बुकिङ गरियो भने त कुद्नु परिगयो।
स्टार्ट अफ हुने बित्तिकै मान्छे फेरि जाने, एसी अफ गर्नु मात्रै जाने।
सनी तामाङ, कुमार भण्डारीहरू छ नि त त्यहाँ।
जिउ त्यतिखेरै स्टार्टमा
साउदी चाहिँ सनी तामाङ अनि कुमार भण्डारी, रुचि कर्मचारी, अरू सिस्टरहरू पनि छन्।
किन झार्छ भनेको कुरा हो।
हजुर थुप्रै छन् त्यहाँ।
हो, कुमारकै भाइले लगेर तेलै नहाल्छ।
अनि त्यो गाडीको काम भनेको स्टार्ट गरेर तातेर मान्छेले हिट भएर बिग्रिन्छ भने त्यसको
ए कुमारको भाइले लग्यो
कमसेकम तेल त हाल्नु पर्छ।
कामै स्टार्ट हो। त्यसले
ए
उनीहरू घुमेर आउँछ नि।
त्यसको उनै पेसा नै स्टार्ट गर्ने हो, त्यसको के पनि होइन। जति स्टार्ट गर्ने भने जति उति नै राम्रो। 2-3 दिन एक हप्ता महिना दिनसम्म गाडी स्टार्ट गरेन भने जाम हुन्छ। अब जाम भएर कता कताबाट चाहिँ ग्यासकेट गएको के के गएको हुन्छ।
ठुलो जस्तो अझै
कस्तो पिरो लिएर आयो।
कहाँबाट ल्यायो?
आए पनि त्यही गोडे हुन्छ नि।
गाउँमा पर्नुपर्छ अनि तलतिर गएको।
त्यत्रो बस त मजाले ल्यायो है, त्यत्रो ग्याप राखेर आयो।
त्यो त त्यसले पछाडि हामी देखेन नि त, बसको पछि पछि आएको छ अनि पुरै ग्याप ओगटेर आएको छ, त्यसले हामीलाई देखेन।
एउटा त्यो पनि हो, एउटा चाहिँ त्यो अब यो लाइनमा यसरी गाडी चलाएर पूर्ण रूपमा अनुभव छैन होला त्यसलाई, किनकि ऊ आफै आफ्नो गाडी आफै चलाइरहेछ।
होला होला, मलाई पनि त्यस्तो लाग्छ।
कम अनुभव भयो भने अनि थाहा हुँदैन।
त्यही भएर ठाडा मर्छ गाडी।
अब यहाँ गाडी चलाइरहनेहरूलाई अनुभव हुन्छ कहाँ के गर्दा कसरी हुन्छ भन्ने कुरा।
प्रायः जस्तो गाडी चलाउँदाखेरि आफै त्याग छोड्दै छोड्नु हुँदैन।
एकजना साथीले कार किनेको थियो है, अनि त्यो गौशाला त्यो मित्र पाराको तल त्यो उकालो छ नि, त्यहाँ सरर गरेको, अनि त्यो ट्याक्क रोक्न जानेन रहेछ उसले।
ए
टक्क अनि रोक्न नजानेपछि पछाडि ट्रक थियो अरे, सरर कार गएर ट्रकमा ड्याममा ठोक्यो अरे।
अब यो ऐना राख्न आयो।
आएन आएन
अब उसले
आइनै आइनै छु अहिले हेर है, आइनै आइना आइनै आइना यो हेर्दै जाउँ न तपाईँ भिडियो सबै अचम्मै लाग्छ यो।
कहाँ के को ऐना हो यो? किन ऐना राखेको यो?
म अहिले पछि भन्छु, म पछि भन्छु है।
मन्दिर छ कि
आइना हेरेँ, आइना आइना
यो
उतातिर सबै ऐना छ त, के हो साथीभाइ हो यो?
आइनै आइना आइनै आइना आइनै आइना आइनै आइना आइनै आइना
ए कति धेरै झुन्डाएको त हौ ऐनाहरू त,
धेरै आइनै आइना आइनै आइना धेरै धेरै आइनै आइना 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 आइनै आइना।
के हो यो?
त्यहाँ
त्यहाँ हो क्या?
किन ऐना राखे यो?
यहाँबाट गाडी पल्टेछ,
ए ए
गाडी पल्टिँदाखेरि हाम्रो अब भनौँ न पहिला पहिलाको परम्पराले यहाँ अब फेरि अब आइन्दामा यस्तो नहोस् भनेर त्यहाँ चाहिँ अथवा देउताको थान बनाएर अब त्यसलाई चाहिँ अथवा धुप अक्षता मानेर चाहिँ अथवा त्यहाँ मनको एउटा सन्तोष बनाएर चाहिँ अथवा अबदेखि अथवा यस्तो नहोस् भनेर त्यस्तो गरेर सबैले त्यो अब भेडा जस्तो कि एकजनाले यस्तो भएपछि सबैले हो रहेछ भनेर सबै त्यो अब देशै खाइसक्यो, अब आइनाले भरिसक्यो
होइन।
ए अब यो भर्दा भर्दा यहीँसम्म आइपुग्छ होला पछि।
त्यो। अनि आउँछ आउँछ आउँछ, ठुलो कुरो होइन त्यो। गाडी पल्टेर अब
अबदेखि त्यो ऐना हेरेर सम्झिने, यहाँ गाडी पल्टिएको छ होसियारी चलाउने भने होला।
चलाउने होइन। अब यसरी चाहिँ अथवा हामीले दुर्घटनाबाट बचाऊ भन्ने हिसाबले त्यहाँ भगवान्ले प्रार्थना गरेर त्यो ऐना चढाएको त्यो देउतालाई त्यो रहेछ।
यो बस्ती, यो के हो?
अनि यहाँ गल्ती
नमुना बस्ती यो मुनिको पुरै स्विमिङ पुल पनि छ। त्यो त होटल जस्तो छ है।
हिरोनी।
कुन चाहिँ हिरोनी?
श्रीकृष्ण श्रेष्ठको बुढीको
बुढीको नमुना बस्ती।
ए त्यो चाहिँ पारी। ए
अनि उसले बनाइदिएको।
त्यो बनाइदिएको
यहाँ मुनि चाहिँ होटल होला त्यहाँको।
हजुर हजुर।
पुरा स्विमिङ पुलहरू छ नि त बिचमा।
होटल।
ल
आइन भएको ठाउँ त अलि उज्यालो आइपुग्यो।
6:30।
ए रेसोर्ट रहेछ, रेसोर्ट थियो।
7:30 छ अनि 7 8 9
यहाँनिर मान्छे के उद्देश्यमा आउँछन् होला? मान्छे त रहेछ टन्नै।
एसी भएको रुममा
खोलाको माछा होला।
मान्छे टन्नै रहेछ त्यहाँ रेसोर्टमा। मुनि रेसोर्ट।
बेलुका साँझ भइसक्यो। बिहानको उज्यालो नहुँदैदेखिको भिडियो छ, अब रातको अँध्यारो हुन लागेको पनि भिडियो भइसक्यो हाम्रो।
बाहिर के
भने चाहिँ हाम्रो यात्रा एक दिनको फुल यात्राको भिडियो चाहिँ कम्प्लिट प्याकेजमा आउनेवाला भयो।
जोड्न के अरे सिलोमा
यो
अझ
अगाडि
घाँटीमा जाँदैन। साल खानु पहिला क्राब दिन सोध्छु।
लाग्छ
होइन,
रामेन
चक्कर सुरु होइन, चक्कर सुरु होइन। सेलान मलाई त
नभएको काम पनि घट्दो रहेछ।
गङ्गा सिमसी सलसल लास्ते उठमा
सुनकोशी गाउँपालिका।
मान्छे सियोला वा मान्छे त मान्छेलाई उयो टा एकदम मान्छे खतरा अब का मान्छे त हामी जाचुङ मा
हो।
mana somli जान्न वा दुधु भिसी जम्मा चुङ टाजी थाङ्ना
घाम डुब्नै लाग्यो अब राति साँझ। कति बज्यो? 6:40 हो। 8, 9, 9 बजे 10 बजेतिर काठमाडौँ पुग्छ। यति कुरा चाहिँ जानियो।
मार पुनौरी भन्छ जहाँ उजु के अरे मार ग्ली भन्छ जहाँ लेमा म्याम क्युङ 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 बिलिम बिलिम चाहिँ के थोपका त्यति नै मी मार्ची चुलोको मा जागा गरेर दिल्ली रिम यार आबेर आबेर हुआ।
सुनकोशी गाउँपालिका
टावरी बोर्छम तालमान जिल्ला टावरी बोर्मा सिरसिरी बिहान बिहान चाम्याङ
सिन्धुलीमै रहेछौँ है अझै पनि हामी।
त्यो के अरे नागाले चाहिँ
भनेपछि सिन्धुलीको एरिया धेरै ठुलो छ आज।
जिग्न
मेरो
सेलाले भयो।
छौँ गाइस सिन्धुलीबाट।
अनि
घाम डुब्नै लागेछ, देख्नुभयो त्यो घाम डुबेको अवस्था छ अहिले।
त्यो
लास्ट आजको यो घाम यहाँ घाम चाहिँ डुब्नै लाग्यो।
जार
डुब्यो घाम,
मैले गोली गर्दा।
फुलमायो धमाली खोला, घाम डुब्यो।
मलाई गोटामा
घाम अब पसिगयो, भोलि मात्रै निस्किन्छ घाम।
अलिक इमान्दार
लाल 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 अन्दाजी एकदम यहाँ खोक्दिङ तम्मा एन जार खोबेन्डार माछाले मने के अरे मने सुई माछा जार खोरे मात्रै माछा एने एने नै एने बुढो एने बुढो मुपेले मालका सिबल गान जुगले क्या सिबल गान जुगले छेला छे माल डाबडा जा तर क्याम्जा बगा जाए जा मालकान आबे निसिबल गान चुचुबाड चला अन्ना आमेसी पेटी माछाले कि बार जा पिछोनी सिबल गान आबिन्यो नाम सिमल कि बार माछा ए तेरा लाल बिहा माछा गोबेन्डार माछा लाल हिन्नुम दिबेन यो
सुत्दैन मुला तर तोसे काठमाडौँ मुला
पानी गाडी कान्दा सेपमा कान बाहिर सब जमिन चेत ओ सारे
पानी चिप्पन चुकी के यङ बाहिर मिले थोन्जी यङला लुइस बाहिर तब यङला व्यवहार बाहिर यङला कुमाला कुनै लेखाइ पढाइ मुसी कुनै फुटबल सबै उजाहिन्छ आफै आफूले इमान्दार तपाईँलाई माथि क्या अब व्यवहार नभए माथि यदि कुल्टुको अब परिवारको अब लारी अथवा कुनै विदेश भुलजी माथि अटोमेटिक कोल्टु हुर्के तै अब जमाना अब इन्जिनियर
भेन्जा जपाई छौ नाम भेन्जा अब 3 लाख 3 लाख। 3 लाख। तर अब राम्रो छ छैन, फर्स्टचोटि खोलिया हो अहिले यो गेम अहिले यो डिमान्ड है, फर्स्ट लट हो। अनि सेकेन्ड लट थर्ड लट के हेरौँ। अब एक बाहिर किन जाऊ, कमाइ के छ, के छैन, मात्रै बढाउने भन्ने पनि विचार। त्यसले चाहिँ अब खाइन्छ दिने जाने कमाउने भन्ने कुरा गाउँघर तर जाने है। यो यहाँ भएको छ, कमाइ दमाइ छैन, कसरी दुधै छ। अस्ट्रेलिया पहिला अब 5, 4.5 चाहिँ अब छैन घट्नु छ।
फेल हाल्यो।
कति कमायो?
छैन, गरिदियो छ त्यसमा क्या हुन्छ क्या त्यो क्याम मिरी भित्र लान्छ त यी मिरी भित्र भन्दा छ अथवा जेन्ना पर्दिपलाई कोच न क्या, पर्दिपलाई कोच अनि समाइलाई कोच, कोच भित्र चाहिँ पर्दिप क्या।
समय राम्रो, सबै राम्रो थियो। लामा टाइम लामा।
जीवन नाम जब जब
बसेर नहुने।
के गर्छ अब त्यो कोसिस बल गरेर हुँदैन। अब तैँले मान्छे कता अनुसार त्यो नबस्ने, कोसिस गर्दै जाने, भए पनि ठिक छ, नभए पनि मान्छे रेडी छ, भयो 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 अनुसार पनि होला, नभए नभएको अनुसार पनि आफ्नो रूपमा योजना बनाउनु अथवा उमेर नभएको बच्चाहरू होइन, दिमाग नभएको बच्चाहरू हुन्छ। हाम्रो पो भयो त उनीहरूको।
अन्त तिन होला
खाल्डामा हल्का हल्का
त्यो गयो
खाल्डा खुल्टीमा परेपछि गडाङ गुडुङ गरिहाल्छ रहेछ। खाल्डा खुल्टीमा पर्ने बित्तिकै हल्का गडाङ गुडुङ आयो, आज आवाज आयो। पिचमा चाहिँ फेरि गोली बराबर केही नभनी कुद्छ।
गाउँबाट ल्याएको पाउरा माथि
बिचमा त 80 नाग्ने बित्तिकै टर्बो आउँछ नि।
है।
खतरा कुद्छ।
एकजना पक्यो, चारजना बहुमत पुगिसकेपछि
80 कट्ने बित्तिकै त टर्बो आइहाल्छ।
ऊ त क्या हो रेट आज
झराङ।
मसँग रेट छैन। ताल्ला मको एटिनको बराबर छ के ढाको 27, 26, 27 हुँदैन जाँदा त्यो 6000 दिनु मैले, मलाई त पाउँदैन, त्यो मलाई 5700 भन्नु रहेछ। बोल्नु मन लागेको नभए 100 नोट 100 नोट रेट
सकहरू फेर्नुपर्छ कि यसको। भर्खर किनेको गाडी शनिले एक महिना भयो।
जसको
अब 1,60-70 हजार त खर्च गरिसक्यो।
त्यही त है।
अब चारवटा सक फेरेर त अनि आउँदैन ल्याचक्क।
बागारी
अँ।
सुरु भयो।
यस्तै आउँछ।
चारजना थियो।
चिल्लो बाटोको यात्रा फिनिस। यो पनि सिन्धुली हो कि के हो? सिन्धुली नै रहेछ। अहिले पनि हामी सिन्धुलीमै रहेछौँ आज। भयङ्कर सिन्धुली त भयङ्कर लामो दूरी भयो त आज। महोत्तरी र सर्लाही एक एकछिनमै कटो, बढीभन्दा बढी सिन्धुलीको यात्रा भयो।
सिन्धुली ठुलो छ। काभ्रे ठुलो छ। सिन्धुली कट्ने बित्तिकै काभ्रे, काभ्रे फेरि वहीँसम्म।
हो, हो।
जामे त कमाइ फारो, तर कमाइ फारो।
1 रुपियाँ, 1 महिना बिचमा भाडा फाबा। काठमाडौँ कङ या भयो। भाडा फाबा भने चौर हाल्नु, 300, 1000 चौ, फाबा भने 15,000, 20,000, 2 महिना, 1.5 महिना,
मार। संसार।
12,000, ज्याकेट, टी-सर्ट के अरे, 6,000, टी-सर्ट 6,000।
80 दोना, 80 दोना, यसलाई त लाख रुपियाँ गरिदिन्छ। 80 दोना, 80 दोना त यता त खुब हो नि, चाउ, म्याबी चाहिनु नि, सेसी म्यागी दोना, मेगी दोना, मार।
एक रुपियाँ, 1 महिना बिचमा भाडा फाबा। काठमाडौँ कङ या भयो। भाडा फाबा भने चौर हाल्नु, 300, 1000 चौ, फाबा भने 15,000, 20,000, 2 महिना, 1.5 महिना,
संसार।
ब्रान्डेड। 12,000, ज्याकेट, टी-सर्ट के अरे, 6,000, टी-सर्ट 6,000।
यसलाई 80 दोना, 80 दोना, यसलाई त लाख रुपियाँ गरिदिन्छ। 80 दोना, 80 दोना त यता त खुब हो नि, चाउ, म्याबी चाहिनु नि, सेसी म्यागी दोना, मेगी दोना,
एक महिना बिचमा भाडा फाबा। काठमाडौँ कङ या भयो। भाडा फाबा भने चौर हाल्नु, 300, 1000 चौ, फाबा भने।
यो नेपाल थोक।
नेपाल थोक आइपुग्यो हो?
हजुर, नेपाल थोक चेकपोस्ट।
अब काभ्रे सुरु भयो।
काभ्रे त पारि नै हो।
अब काभ्रे सुरु हुन्छ। सुरु भयो अब। ठ्याक्कै सुरु भयो।
नेपाल थोक।
सिन्धुलीको यात्रा लगभग समाप्त गरेर अब काभ्रे पाल्चोकमा प्रवेश गर्ने बेला भएको छ। यहाँ चेक, रातोलाई त चेक पर्दैन नि, होइन?
जाउँ, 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 सिधै जाउँ। टेन्सन नगर्नु।
अब यहाँ पुल रहेछ।
ए बाटो, बाटो।
अब
ना मिल्ला बाटो, यसलाई बाटो, आउँ
लगभग अब हामी सिन्धुली अब सकेन लागे जस्तो छ। अब सिन्धुली सकेर काभ्रे प्रवेश गर्ने बेला भयो। अब नेपाल थोकदेखि काभ्रे सुरु हुन्छ भन्ने कुरो छ।
जति जो जोलो छैन पनि दाजु भाइ तिग मुग्याम दिरा त तिग बिहामबार गाई लाएर चल्दी मुला किरान मिला तिग देखिन मुला दाजी समाजलाई जिम्मेगी पनि चल्दी मुला सी मुला हैन मलाई यो कुनै अवसर मुन्दला मलाई कुनै बाध्यता मुन्दला हैन। बेला मुन्दला उति बाजी महिनालाई सिको महिनालाई 20,000 निजी मुन्दला मलाई महिनालाई 20,000 हिसो होला त्यस्तो तुरपति जाँदा पाइँदैन महिना 20,000 आइजो हो 20 30,000 लामो 30,000 हुन्छ मलाई बनाएको कुरा
अब चाहिँ हल्लिने बाटो आयो है। ल यता खोला पनि रहेछ।
महिनालाई 30,000 लाने तुरपति महिना 30,000 जम्मा दोनो भ्याउजी हुन्छ दिविसम कारोबार काख्नै
पानी पऱ्यो भने त यो खोलामा त गाह्रो पो हुने होला है। पानी नपरेर अहिले जे होस् सजिलो छ यहाँ।
चल अझै सम्भव चल किन सर तपाईँ लम्बाले सिमट्या भन्दाखेरि 2-4 महिना 5-6 महिना 1
पानी पऱ्यो भने त रुँगेर बस्यो पानी पऱ्यो।
यिनीहरूले यहाँनिर पुल नबनाएको किन होला?
वर्ष किन नहोस् वेटिङ तल तर थिएन त्यसले पारी जा नि भित्र त पनि गाह्रो हुन्छ ल।
त्यही पानी त्यो पुलबाट पानी जान्छ
होइन
त्यही भएर बनाएको
पक्का पैसा
हाबी यो थेराम मी भालो यो थेराम गजे म हाबर गजे लाइन पेज दिनु गा मिथिरनु गा
गनाइदिनु गनाइदिनु आराम मिङाइ मुन्दला जति गाई म खार्च पुरन टाढ लसी ngala record गनाइचला शिक्षा नि ngala record नउमारे गाई नहुन बारे है हिसाब किताब ताउ नाम चला
मिथिरनु गा
ल
अब आफ्ना नाता गोदा ताउ इन्जान दमाइन तलब अबिनमा मेरो त ज्याङ लब्बा लब्बा बुद्धि बा होइन। अब आबा आमालाई कुनै पनि त्यस्तो गर्ने, दाजुभाइलाई कुनै त्यस्तो गर्ने, एकछिन दाजुभाइ छैन आबा आमा राङ्ला आफन्त कहीँ कुनै ठेकदार त आल्दैन सो हिसाब हजुर रेकर्ड आएर
सो त्यहाँ थेम हिँड्ने कि थेम मुला एग्लारी
लाइन बिसम गनाइ
मुन्दला तर्मा गलाइचला मिले विश्वास ठिक मुलुक जम्नी nganu थेलाइन तपाईँ लम्बा भुक्ति दम मुगु मिले पाम लम्बा थेन्ना स्थिति ठिक मुला थेन मुला ठिक मुला।
कच्ची बाटो आयो, पक्की बाटो आयो।
अब यस पचप लाहम जी कबर लाहम जी नाहम सब त्यो मुनुन मुला त्यो इस बाङ दमरी चाहिँ मुसा मुला नङ्गरमा अब पैसा दिँदा भए त पैसा पिन भने तर पैसा के मुसो पैसा लगानलाई पैसा उरो टिक नहीं नादु मुला लगानलाई कति फाइदा मुला बितामी गाइनो ठाउँ दम दम कति लो बादो त्यो लाइन गाउनु होइन पैसा दिनु गाउनु होइन हिसाब मिथिरौँ है यता खाना बदलेर अरू ठाउँमा बदलेर के अझै उपराउनु त्यहाँ त्यसले काली गलाइदिएर अब गलाइदिएर सिजन त बढी तसिल सानो सानो भाइ सिजन मारामार खाल सानो सानो खाला सिजन कम रोड चल्छ होइन रोड कम तपाईँलाई माले सिजन बाह्र चला
साँझ झरिसक्यो। मेरो बुझाइमा 10 बजेतिर काठमाडौँ पुगिन्छ जस्तो लागेको छ मलाई। कि अलि पुगिँदैन?
बढी बढी बाउ मैले ल है बाउ बढी मैले सानो सानो यहाँ अरे
9 बजे पुगिन्छ। ल
पहिला सोधपुछ लसी गरे
एउटा 8 बजी पुग्थ्यो,
6 महिनाभन्दा अगाडि पैसा छे सुरु निसी
पुग्थ्यो।
हल्लिएर जाँदा 8 बजी
6 महिनाभन्दा अगाडि ङाला छे बाँकी पैसा डबल माल क्या अब अन्जम कारण खालि महिना मतलब पैसा यी चोको धो कति लाखको पैसा घुम तान्नु त्यति चाहिँ यहाँ केरला अनि सामान्य के हामीलाई फाइदा पाउँछ नि 3 महिना 4 महिना जाने, 2 महिनामा जाने, कोही 1 सालमा जाने तल पुरा चिन्ने त
एक वर्ष
के महिना सिसीमा निजी हिसाब याङजी महिना आसी निजी 29 दिन निजी 1 रुपियाँ आएन त्यो पैसा चिमन चिउ पैसा आएन कि त्यतिर आएको त थोप्छ अगाडि ngala पैसा ngaचा मुलो धेरै धेरै
अझै पनि हामी सिन्धुलीमै रहेछौँ। अब केही समयपछि काभ्रे पस्छ होला।
बर्डर यहाँ छ, बर्डर
यहाँ सिन्धुली
लोकमी 1 वर्ष मन्जुर मुला पैसा पऱ्यो के
बाट काभ्रे पस्यो।
बिहामी मजाले पैसा
ल काभ्रेको बोर्डर आयो ल यहाँ यी गेटमा। सिन्धुली क्रस गरेर काभ्रे होइन त अब।
हजुर
ल रोसी रुरल म्युनिसिपल रोसी गाउँपालिकामा हार्दिक स्वागत।
ठेकेदारलाई प्रस्ताव
ल अब चाहिँ
यसो
आराम मिले प्रस्ताव
अब
अलिकता सानो टोयलेटले जानकारी दिएको रे भन्छ, पछाडिबाट खबर आएको थियो।
है ल सानो ठुलो टोइलेट के के गर्नुहुन्छ। हामी काभ्रे प्रवेश गऱ्यौँ गाइज। सिन्धुलीलाई छोडेर अब चाहिँ
यो अब त्यही हो
काभ्रे पालनचोक। अब काभ्रेको काभ्रे हुँदै अब काठमाडौँ पस्छ। धुलीखेल बनेपा साँगादेखि नि काठमाडौँ प्रवेश।
खुल्ला टोइलेट।
ल गइहाल्नुहोस्।
उता अलिकता ऊ त्यो बक्खरतिर हुनुपर्छ, यहाँ त मान्छे लुक्ने ठाउँ छैन है।
सबै यस्तै हो त अब।
मान्छे लुक्ने ठाउँमा चाहिँ यसै हेर्नु
तैपनि यहाँ नभए अरू ठाउँमा हुन्छ, यहाँ त लुक्ने ठाउँ छैन।
नभए
एक आपसमा मुख मुख हेरेर पिसाब फेरेर मात्रै
बाबा फेर्ने बेलामा त उता फर्केर फेर्ने क्या मुखै हेर्नुपर्छ यार।
अनि देख्छ त अनि के गर्नु अनि।
आँखा चिम्ल्यो नि उसो भए,
जस्तै।
आँखा चिम्ल्याउने छोडिदिने सिद्धियो, झाडालाई जलम्बी बनाइदियो आयो।
झन् नहेर्ने भन्छ, झन् के अरे हेर्नु मन लाग्छ कि।
हेर फेरि फेरि के भन्छ हेर्नु मलाई झन् त्यो पारी टोइलेट छ, त्यो रुखनिरै गाडी राख्यो भने मुनितिर टोइलेट छ।
तराईतिर जस्तै।
तराईतिर त नि खोलाको किनारतिर
त्यहाँ जान सक्दैन,
ऊ त्यो टोइलेट हो।
गोल्टिन लिएर लाइनै बस्छ अरे होइन?
त्यो त होटलै हो तर जान सक्दैन कि।
नेपालीहरू चाहिँ बस्दैन होला, देशीहरू चाहिँ।
यतै रोकिदिन्छु टोइलेटमा।
हुन्छ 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 हुन्छ, यो रुखनिर रोक्नु ल उतालाई टोइलेट जानु।
हस् गाइस, हामी काभ्रेको यहाँ प्रवेश गऱ्यौँ।
किन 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 आँखा जुधेर हेर्ने?
यहाँ पिसाब फेर्ने।
सबैजना जानु।
ल गइहाल्नुहोस् है, गइहाल्नुहोस्, आउने जति। Thank you guys, bye bye, see you.